काठमाडौँको बसन्तपुर क्षेत्रमा एया अर्थात् इन्द्र जात्राको रौनक, माथिल्लो टोलमा कुमारी र भैरवको रथ तानिँदै। चीन भ्रमणमा रहेका प्रधानमन्त्री दाहाल आज छेन्दुको भ्रमणमा, पाण्डा प्रजनन केन्द्रको निरीक्षण तथा चिनिया नेतासँग भेटघाट। अस्वस्थकर खानपान र जीवनशैलीले मुटु रोगको जोखिम बढ्दै, नेपालमा 75 लाख मुटु रोगी भएको अनुमान। पशु चिकित्सकको ज्ञान र सिपलाई सार्वजनिक स्वास्थ्य र खाद्य सुरक्षाको क्षेत्रहरूमा एकीकृत गर्न जरुरी रहेको उपप्रधान एवं गृहमन्त्री नारायण काजी श्रेष्ठको भनाई। असुरक्षित भएको भन्दै आवासीय चिकित्सकहरूको शुक्रबार चौथो दिन पनि आन्दोलन जारी। मणिपाल शिक्षण अस्पतालमा कुटपिट गर्नेलाई कारबाही गर्न माग। एमसीसीकी प्रमुख कार्यकारी अधिकृत एलिस आइतबार काठमाडौँ आउने, प्रधानमन्त्री सहित दलका नेतासँग भेटवार्ता गर्ने कार्यक्रम। पुराना दललाई 4 वर्षभित्र सुध्रन रासोपाका सभापति रवि लामिछानेको सुझाव, नसुध्रिए राजनीतिको सटर बन्द हुने चेतावनी। हुम्लाको लिमी उपत्यकाको हालजी र तिल गाउँका स्थानीय बाटो बनाउन श्रमदानमा जुटे, आधारभूत पूर्वाधार नभएपछि निर्माणमा स्थानीयको सक्रियता। चितवनको भरतपुर महानगरमा सरसफाई र वृक्षारोपण अभियान जारी, स्थानीयको समेत उल्लेख्य सहभागिता। महोत्तरीका स्थानीय तहमा भएको अनियमिततालाई लिएर अख्तियारको छानबिन, अख्तियारको सक्रियताले जनप्रतिनिधि र कर्मचारी त्रसित। आर्थिक वर्ष 2078-79 को अन्त्यसम्ममा नेपालमा 2 खर्ब 64 करोड रुपैयाँ बराबरको वैदेशिक लगानी भित्रियो। वैदेशिक लगानीको मौजदात 16%ले वृद्धि। आर्थिक वर्ष 2078-79 सरकारबाट 8.75 अर्ब रुपैयाँ कर छुट तथा कर फिर्ता, सरोकार पक्षबाट खुसी व्यक्त। कृषि तथा पशुपन्छी विकास मन्त्री डाक्टर बेदुराम भूषालबाट पशुपन्छी विकास अन्तर्गतका केन्द्रीय कार्यालयहरूमा छड्के अनुगमन, दशैं अगावै लम्पी स्किनको खोप तयार गर्न निर्देशन। राष्ट्रपति कार्यालयको कानुन महाशाखाका सहसचिव शेरजङ कार्कीको निधन, 52 वर्षीय कार्कीको निधनप्रति दुःख व्यक्त। सिन्धुलीको सुनकोशीमा गाडी दुर्घटना हुँदा 11 जना शिक्षक घाइते, घाइतेहरूको धुलीखेल अस्पतालमा उपचार हुँदै। वीरगञ्ज बाल सुधार गृहको छतबाट हाम फालेर 2 जना किशोर फरार, खोजी कार्य भइरहेको प्रहरीको भनाई। हरेक हप्ता सुपरस्टार सिजनकै मेगा स्टार योजना अन्तर्गत रानीवासका भूपाजित राईले लक्की ड्र मार्फत 1 लाखको पुरस्कार जिते। असोज 1 गतेसम्म अफर जारी रहने। नेदरल्यान्ड्सको रोटरडम सहरमा विद्यार्थीले गोली चलाउँदा प्राध्यापक सहित 3 जनाको मृत्यु, आक्रमणकारी प्रहरीको नियन्त्रणमा। भारतीय विदेश मन्त्री एस जयशङ्कर र अमेरिकाका विदेश मन्त्री एन्टोनी ब्लिङ्केनबीच भेटवार्ता, द्विपक्षीय हितका विषयमा कुराकानी। चिनिया ह्याकरका कारण चीन र अमेरिका बीच फेरि तनाव बढ्यो। अमेरिकी सरकारको गोप्य दस्तावेजमा पहुँच पुर्याइएपछि विवाद उत्पन्न। अर्मेनियाबाट नागोर्नो काराबाख क्षेत्र विघटनको घोषणा, नागोर्नो काराबाखको स्वघोषित गणतन्त्रको अस्तित्व समाप्त। युरोपेली सङ्घबाट युक्रेनका शरणार्थीलाई EU मुलुकमा सन् 2025 को मार्चसम्म बस्न पाउने अधिकार सुनिश्चित। 4 लाख युक्रेनी शरणार्थीलाई युरोप बसाई सहज। चीनको खतरासँग जुझ्न ताइवानबाट पहिलो स्वदेशी पनडुब्बी तयार। पनडुब्बी तयार भएको दिन इतिहासले सदा स्मरण गर्ने राष्ट्रपति बेनको भनाई। भारतको मणिपुरमा स्थानीय सरकारबाट कर्फ्यू आदेश जारी। दङ्गामा अहिलेसम्म 180 जना सर्वसाधारणको मृत्यु। यमनको हुथी विद्रोहीहरूबाट मन्त्री परिषद बर्खास्त। अब नयाँ र सक्षम मन्त्री परिषदको गठन हुने हुथी नेताको भनाई।
इजरायलले सीमा विरोधका कारण 2 हप्ताको लागि बन्द गरेको नाका पुनः सञ्चालनमा ल्यायो। इजिप्ट र युएईको केन्द्रीय बैंकहरूबाट मुद्रा आदानप्रदान सम्झौतामा हस्ताक्षर, दुवै मुलुकलाई आर्थिक साझेदारीमा फाइदा हुने अपेक्षा। मदन भण्डारी स्पोर्ट्स एकाडेमीको आयोजनामा आगामी मङ्सिर पहिलो साता पोखरामा प्रथम केपी ओली कप राष्ट्रिय T20 cricket प्रतियोगिता हुने, 11 टोलीको सहभागिता रहने। नेपाली राष्ट्रिय फुटबल टोलीका फरवार्ड विमल घरती मगर पनि अस्ट्रेलिया प्रस्थान, स्वदेशमा भविष्य नदेखेपछि विदेशिएको आकलन। भारतमा अक्टोबर 5 देखि सुरु हुने आइसिसी पुरुष क्रिकेट विश्वकपका लागि सबैको टिमका खेलाडीको सूची सार्वजनिक। स्पेनिस ला लिगा फुटबलमा एथलेटिको मड्रिड विजयी, ओसासुना मड्रिडसँग 2-0 गोल अन्तरले पराजित। इटालियन सिरिएमा रोमाबाट जिनुवाल 4-1 को फराकिलो अन्तरले पराजित। जसपा नेपालका अध्यक्ष उपेन्द्र यादव अमेरिका प्रस्थान, अमेरिकामा हुने विभिन्न कार्यक्रममा सहभागी हुने। चेपाङ समुदायबाट सोनाम पर्व हर्षोल्लासका साथ मनाइँदै पितृको पूजा गरी नाचगानसहित मिठो खाएर मनाउने प्रचलन। मणिपाल शिक्षण अस्पताल प्रशासन र पीडित पक्षबीच 6 बुँदे सहमति, सहमति भए पनि अस्पताल अझै पूर्ण रूपमा सञ्चालनमा आउन सकेन। नेपाली बजारमा सुनको मूल्य तोलामा 800 रुपैयाँले घट्यो। शुक्रबार छापावाला सुन तोलामा 1,08,800 रुपैयाँमा कारोबार। कोशी प्रदेशमा उराव समुदायले करम धर्म पर्व मनाउँदै उराव तथा झाँगड समुदायलाई शुक्रबार सार्वजनिक बिदा दिने प्रदेश सरकारको निर्णय। नेपालबाट इजरायलमा दोस्रो चरणमा सहायक कामदार पठाउन सरकारको तयारी, 500 नेपाली कामदार लैजाने प्रक्रिया सुरु हुने। चिनिया नाकाबाट सुन तस्करीहरू सक्रिय, स्थानीयलाई प्रयोग गरेर सुन तस्करी हुन थालेको प्रहरीको भनाई। देशभरिका सार्वजनिक विद्यालयमा 56,000 शिक्षक अपुग, शैक्षिक गुणस्तर सुधारमा चुनौती थपिएको सरोकारवालाहरूको भनाई।